दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म परालको आगो, लाली बजार, लाइफ ड्यामेज, काजी र मिज्यू, त्यसैगरी फिल्म कुम्भ र रोल नम्बर 1 को अहिलेसम्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। पहिलो दिन वैशाखको 11 गते नेपालभर 169 सोका साथ प्रदर्शनमा आएको फिल्म लगातार हलमा भने 28 दिनसम्म चलेको थियो। त्यसपछि केही हलले उतार्ने र लगाउने गरेका कारणले बक्स अफिस कलेक्सन हिजोसम्म आएको हो। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार हिज जेठको 24 गते आइतबारसम्ममा बक्स अफिसमा 1,54,136 वटा टिकट बिक्री गरेर 4,28,11,445 रुपैयाँ 20 पैसाको ग्रस कमाई गरेको जनाएको छ। यो फिल्म यस वर्षको सेमी हिट साबित भएको छ। क्लिन हिट हुन भने यो फिल्मले 5 करोड कमाउनु पर्ने हुन्थ्यो, जुन कमाई भने फिल्मले गर्न सकेन। अब कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले पहिलो दिन वैशाख 25 गते 121 सो प्राप्त गरेको थियो। आज 32औं दिनमा पनि 59वटा सो फिल्मले होल्ड गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा हिजोसम्म विकास बोर्डको तथ्याङ्क अनुसार 2,98,227वटा टिकट बिक्री गरेर 8,78,05,198 रुपैयाँ 09 पैसाको ग्रस कमाई गरेको छ। आज 32औं दिन सोमबार वर्किङ डे भएका कारणले फिल्मले ओभरअल अकुपेन्सी दिनभरिमा 8देखि 10% हाराहारीको कायम गर्दै 1.5-2 लाखको व्यापार गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्म पहिलो दिन जेठको 1 गते नेपालभर 47 सोका साथ प्रदर्शनमा आएको थियो। सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आज 25औं दिनमा पनि दुईटा सो प्राप्त गरेको छ। यो फिल्मले हिजोसम्म बक्स अफिसमा विकास बोर्डका अनुसार 11,248वटा टिकट बिक्री गरेर 34,40,015 रुपियाँको ग्रस कमाई गरेको छ। यो चलचित्रले आज 25औं दिनमा दुईवटा सो प्राप्त गरेको छ भने प्राप्त सोमा पनि बुकिङ राम्रै देखिएको छ। त्यसै कारणले फिल्मले आज पनि 8-10 हजारको व्यापार गर्न सक्छ। अब कुरा गरौँ फिल्म काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्म पहिलो दिन जेठको 8 गते 104 सोका साथ प्रदर्शनमा आएको थियो। आज आफ्नो प्रदर्शनको 18औं दिनमा फिल्मले एउटा सो प्राप्त गरिरहेको छ। विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजोसम्म विकास बोर्डका अनुसार 14,269वटा टिकट बिक्री गरेर 44,38,985 रुपियाँको व्यापार गरेको छ। फिल्मले आज एउटा सो प्राप्त गरेको छ 18औं दिन भने उक्त सोमा अहिलेसम्म कुनै पनि बुकिङ भएको छैन। फिल्मले बक्स अफिसमा आज केही हजारको मात्रै कमाई गर्ने देखिन्छ। अब कुरा गरौँ फिल्म मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्म पहिलो दिन नेपालभरि जेठको 8 गते 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 18औं दिनमा फिल्मले 6वटा सो प्राप्त गरेको छ। दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजोसम्म विकास बोर्डका अनुसार 45,533वटा टिकट बिक्री गरेर 1,31,11,859 रुपैयाँ 25 पैसाको ग्रस कमाई गरेको छ। यो फिल्मले प्राप्त गरेको 6वटा सो मध्ये 4वटा सो सञ्चालन भइसक्यो, जसमध्ये 3वटा सो त दर्शक नआएर क्यान्सल भयो। एउटा सोमा भने 250को दरले जम्मा 2वटा टिकट बिक्री गरेर 500 रुपियाँको कमाई गरेको छ। बाँकी रहेको दुईटा सो पनि खाली नै छ, कुनै पनि बुकिङ छैन। केही हजारको मात्रै कमाई यो फिल्मको पनि आज आउँछ। अब कुरा गरौँ चलचित्र सेप अफ मम छोरा जस्तैको। त्रिवेणी राईको निर्देशनमा त्रिवेणी राई र किस्लेको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले गौमाया गुरुङ, पशुपति राई, श्यामाश्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठ 15 गते 29 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 11औं दिनमा पनि एउटा सो प्राप्त गरेको छ। यो फिल्मको भने किन हो कुनै बक्स अफिस कलेक्सन विकास बोर्डले सार्वजनिक गरेन, विदेशी फिल्म ठान्यो क्या हो। फिल्मले हिजो 10 दिनमा यद्यपि 8,20,000 माथिको व्यापार गरेको प्रक्षेपण छ। आज 11औं दिनमा फिल्मले एउटा सो प्राप्त गरेको थियो, जुन सो सञ्चालन भइसक्यो भने जहाँ 390को दरले 70वटा टिकट बिक्री गरेर एउटै सोबाट 27,690 रुपियाँको व्यापार फिल्मले आज गरेको छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्म पहिलो दिन जेठ 15 गते 13 सोका साथ प्रदर्शनमा आएको थियो। आज 11औं दिनमा पनि फिल्मले एउटा सो प्राप्त गरेको छ। अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म।
फिल्मले हिजो 10 दिनमा विकास बोर्डका अनुसार 1494वटा टिकट बिक्री गरेर 3,32,410 रुपियाँको कमाई गरेको छ। आज 11औं दिनमा फिल्मले एउटा सो प्राप्त गरेको छ भने बुकिङ हेर्दा उक्त सोबाट फिल्मले आज 4-5 हजारको व्यापार गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जौन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म पहिलो दिन जेठको 15 गते 118 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 11औं दिनमा 50वटा सो प्राप्त गरेको छ। मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सृजना अधिकारीका साथमा निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौला लगायतका बाल कलाकारहरूको अभिनय रहेको फिल्मले हिजो बक्स अफिसमा 10 दिनमा विकास बोर्डका अनुसार 94,91,680 रुपियाँको व्यापार गरेको छ। फिल्मले आज 50वटा सो प्राप्त गरेको छ। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा दिनभरिमा बढीमा बढी 10-15%को ओभरअल अकुपेन्सी कायम गर्दै 2-3 लाख हाराहारीको व्यापार गर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी 8वटै नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।